मलाई चाहिँ, किनभने जुन हिसाबले हाम्रो मन्त्री भोजराज सरले भन्नुभएको थियो त्यो अनुसारले चाहिँ भएको छ जस्तो लागेन मलाई चाहिँ। म पनि यहाँ अब हाम्रो सिक्किमको लागि अब राम्रो सफा सुन्दर होस् भन्ने हिसाबले नै म पनि अब आम पब्लिकको नाताले एउटा सहयोग गरिरहेको छु यहाँ।
हेऱ्यो।
साह्रो ढिलो भयो, पहिल्यै हुनुपर्ने थियो यो हो। र यो चेकिङमा म सन्तुष्टि पनि छु, तर यसलाई स्ट्रङली बनाउनु पर्यो।
सिक्किममा सबलेट लाइसेन्सदेखि लिएर इलिगल लाइसेन्स चाहिँ सबै चेक गर्नको लागि विभागले कम्बर कसिसकेको छ र आज जेएमसीले एमजी मार्ग परिसरमा केही लाइसेन्स चेकिङ गरेको छ, केही घरहरूमा केही दोकानहरूमा भने। विशेष गरेर यो अब जुन भर्खरै सरकारले अथवा अर्बन डेभलपमेन्ट विभाग युडिडी सहरी विकास विभागका मन्त्रीले केही दिन अघि मात्रै घोषणा गर्नुभएको थियो र उहाँ एक्सनमा पनि आइसक्नु भएको थियो र आज चाहिँ यहाँनिर जुन उहाँलाई नोटिस दिएर अथवा यो 26 तारिकदेखि नै यहाँनिर चेकिङ अब सुरु हुन्छ भनेर अघिबाटै नोटिस गरेर चाहिँ आजदेखि चाहिँ चेकिङ सुरु भएको छ। र अचम्मको कुरा चाहिँ के छ भने यहाँनिर एमजी मार्गमा तपाईँहरूले देख्नुहुन्छ दुईपट्टि नै अनेकौँ सङ्ख्यामा जुन चाहिँ त्यो एक टेबले लाइसेन्स दोकानहरू छ त्यो चाहिँ सबै आज चेकिङ हुन्छ भनेर चाहिँ एउटै छैन। र यहाँ वरिपरि गान्तोकको वरिपरि हुने लटरीको टिकट वितरक छ, उहाँहरू पनि यहाँनिर आएर चाहिँ हेर्दैछ के कस्तो एक्सनहरू लिँदैछ, कस्तो प्रकारले चेकिङहरू गर्दैछ भनेर उहाँहरू पनि आएका छन् भने मैले भनिहालेँ यहाँनिर अरू बेला अनेकौँ यहाँनिर लाइसेन्स यो लटरीको एक टेबलले दोकानहरू हुन्थ्यो भने आज एउटै छैन। यसले काहीँ न काहीँ यसले अब उनीहरूले आज विभागको आँखा छल्नु पनि सकेको हुनसक्छ भनेदेखिलाई यहाँनिर अझै यहाँ स्थानीयहरूको अथवा यहाँनिर जो जो आएका छन् यहाँका सरोकारवालाहरू, यहाँको हितधारकहरू, उहाँहरूले चाहिँ विशेष यहाँनिर चाहिँ अब एकदमै स्ट्रिक्ट प्रकारले चाहिँ यो चेकिङहरू गरिदिया जाओस् भन्ने चाहिँ उहाँहरूको माग रहेको छ। हामीले यहाँ आएका एक दुईजना पब्लिकहरूसँग पनि कुराकानी गरेका छौँ। हेर्नुहोस् यो विशेष रिपोर्ट।
तपाईँलाई भनिदिएको होइन हामी जाँदैछौँ भनेर, आज आउँदैन भने कि के भने दाजु भन्नु न हौ।
मलाई त केही भनेन उसले।
भनेन, केही भनेन।
तपाईँले दिनुभएको यो जग्गा चाहिँ
लाइसेन्स छ, ट्रेड लाइसेन्स।
खोइ यहाँको भन्नु, तपाईँले दिएको भन्दैछ एनओसी अस्ति।
अनि अब checking in the sense त्यो रुटिन चेकिङ जुन चाहिँ हरेक वर्ष नै उहाँहरूले चेक गर्ने गर्छ लाइसेन्स चाहिँ उहाँ जानुभयो है, इन्सपेक्टर म्याडमहरू हुनुहुन्छ यहाँनिर।
र आज मैले यहाँ हेर्दाखेरि एमजी मार्गमा अरू बेला कमसेकम यहाँ 100वटा जस्तो लट्री दोकान हुन्थ्यो, तर आज एउटा पनि छैन। यो चाहिँ अब के हिसाबले चेकिङ गर्ने हो? अब आज उहाँहरू चेकिङ आउँछ भन्ने हिसाबले आज उहाँहरू आएको छैन र यसलाई चाहिँ अब भोलि फर्दर भोलिको दिनमा यो कसरी चेकिङ गर्ने हो त्यो चाहिँ अब उहाँ डिपार्टमेन्टमाथि भर पर्दछ र डिपार्टमेन्टले के हिसाबले गर्छ र आजको जुन हिसाबले चेकिङ गर्दैछ त्यो हिसाबले हेर्दा चाहिँ यो चाहिँ एउटा फर्मेलिटी मात्रै लाग्दैछ।
तर यो त उहाँहरूको रुटिन चेकिङ मात्रै, अब
हजुर, रुटिन
यसो बिहानदेखि हेर्दाखेरि चाहिँ तपाईँलाई फर्मेलिटी जस्तो मात्रै लागिरहेको
लाइसेन्स छ छैन भन्ने मात्रै नि।
हजुर त्यो म जस्तो मात्रै लाग्दैछ मलाई चाहिँ मेरो हिसाबमा हेर्दा चाहिँ।
किन चाहिँ त्यस्तो लाग्यो तपाईँलाई?
अब यो चाहिँ के न के अब यो चाहिँ डिपार्टमेन्टमाथि नै के छ जस्तो चाहिँ मलाई चाहिँ महसुस भएको छ अहिले।
अधिकारीहरू पनि रिसाउला जस्तो गर्छ है।
हजुर, अब हामीलाई अब हामी सँगसँगै छौँ, यसको पछाडि हामी पनि लागि परिरहेका छौँ। हामी पनि एउटा आम पब्लिक हो, मिडिया सँगसँगै हामी पनि पछि परिरहेका छौँ। र जति हामीले यहाँनिर इलिगल प्रकारले दोकानहरू चलाइरहेको छ, कतिजनाले त यस्तो पनि गरेको छ कि फास्टफुडको लाइसेन्सबाट लुगा दोकानहरू पनि खोलेको छ। र चाहिँ यो चाहिँ भोलिको दिनमा के पाराले चेकिङ हुने हो र यो के पाराले चाहिँ यसको त्यो सल्भ हुने हो, यो मैले आजको जुन चाहिँ हिसाबले चाहिँ त्यो जुन चेकिङको हिसाबले चाहिँ मैले चाहिँ यो चाहिँ बुझ्नु सकेको छैन।
सन्तुष्ट हुनुहुन्न यो चेकिङदेखि?
म चाहिँ आजको जुन चाहिँ चेकिङमा चाहिँ अलिकति असन्तुष्टि चाहिँ छु यसमा चाहिँ।
भाइ मसँग एकजना यहाँनिर आज हामी लट्रीवाला चाहिँ देख्दैनौँ एमजीमा, यहाँनिर कुनै किन आज लट्रीवाला चाहिँ त्यतिकै देखेको छैन हामीले। यहाँनिर तपाईँलाई भन्नु सक्दैनौँ, तर लट्रीवाला चाहिँ यहाँनिर हामीले देखेको छैन आज। यहाँ धेरै मात्रामा तपाईँले नै हेर्छ होला, यतातिर लट्रीवाला थुप्रै बस्ने गर्थे। यहाँदेखि लिएर अगाडि जुन त लट्री काउन्टरहरू चाहिँ वर्ष लाइसेन्स चेकिङ गर्छ उहाँहरूले, कसको लाइसेन्स छ छैन, रिन्यू गरेको छ छैन।
केहरू हामीले जब सरदर थानामा एउटा हामीले जिडी गऱ्यो, त्यसको बादमा चाहिँ हामीले आउनु छोडेको छ, नत्र चाहिँ आइबस्थ्यो त्यस्तोहरू।
आइबस्थ्यो, के भन्थ्यो त?
त्यहाँदेखि हामीले जिडी गरिसकेपछि उहाँहरूलाई याद भयो, त्यहाँदेखि चाहिँ सबैजना ब्याक हुनुभयो।
तपाईँहरूको चाहिँ भन्नुको मुख्य उयो चाहिँ के छ?
तपाईँको मेन मोटिभ चाहिँ के थियो तपाईँ आरटिआई गर्ने?
हाम्रो चाहिँ मेन मोटिभ चाहिँ हाम्रो आरटिआई गर्नेको कारण चाहिँ यस्तो थियो, फर्स्टमा हाम्रो टिडिएस अर्कै रहेको थियो। हामी एउटा सानो लट्रीहरू बेच्छ, हाम्रो टिडिएसहरू अर्काको थियो।
कति हुनुहुन्छ तपाईँहरू लोकल चाहिँ?
मेरो एक सालको 67,000 टिडिएस अर्काको थियो। त्यो चाहिँ मैले हालिदिनु भन्दाखेरि यिनीहरूले 5% अलग्गै माग्यो, अझै 67,000 मलाई डिपोजिट गर्नु, तब मात्रै तिम्रो पेन कार्डमा डिपोजिट गर्छु भन्नुभयो। मैले त्यो चाहिँ हामीले तिरेको पैसा हो, हाम्रो प्यानमा जम्मा हुनुपर्छ, फाइल गर्नु नगर्नु हाम्रो माथि हो भन्दाखेरि उहाँहरूले तिर्नु भएन। त्यहाँदेखि डाइरेक्ट उहाँहरूले चाहिँ 13 पैसा टिकटमा रेट बढाउनु भयो मनमर्जी। त्यसको बादमा चाहिँ हामीले आरटिआई गर्नु सुरु गरेको। आरटिआई गर्दाखेरि अब यिनीहरू आनन्द किशोरहरूको चाहिँ अब कागज बिना चाहिँ उहाँहरूले लाइसेन्सहरू निकालेको, गान्तोकमा 400-500 जना फ्रिल्यान्सरहरू गुमाएको, त्यस्तो इलिगलहरू पाएको थियो।
केही एक्सन भएको छैन उहाँहरूलाई?
एक्सन त अब कुनै डिपार्टमेन्टबाट हुँदै होला सायद, अब एक दुई दिनमा केस पनि फाइल हुँदैछ, केस दिइसकेको छ हामीले
धेरै अगाडि गयो त
अच्छा, तपाईँले केस फाइल पनि गर्नु हुँदैछ, कसको माथि चाहिँ गर्नु हुँदैछ?
एडभोकेटलाई। हजुर, अब यो आनन्द किशोरको माथि र अन्त कतिवटा डिपार्टमेन्टको माथि पनि जान्छ होला यो केस चाहिँ।
ब्रिज किशोर पनि है,
हजुर, यो दुईजना हुन्छ, त्यसको बादमा अब डिपार्टमेन्ट को कोले गल्ती गरेको छ उहाँहरूको माथि पनि हुन्छ होला।
तर हिजो अहिले हालैमा एउटा नोटिस तपाईँलाई डिपार्टमेन्टले दिएको थियो, जिएमसीद्वारा नै होला सायद, एउटा मान्छेको चाहिँ लाइसेन्स हामी रद्द गर्दैछौँ भनेर चाहिँ एउटा प्रोसेस स्टार्ट भइसकेको छ भनेर, त्यो चाहिँ कसको?
प्रोसेस स्टार्ट चाहिँ हामीले आनन्द किशोर दुईजनाकै क्यान्सलको लागि हालेको चाहिँ थियो, तर डिपार्टमेन्टबाट कुनै नोटिसहरू चाहिँ हाम्रो माथि जारी चाहिँ भएको छैन। अन्त अर्बन डेभलपमेन्टमा चाहिँ हामीले अपिल पनि गरेको थियो। हामीले अपिल गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 7वटा डकुमेन्ट्स बुझाएको थियो, तर कुनै पनि म्याच भएन भनेर चाहिँ हामीले रिटर्नमा आरटिआईको रिप्लाई दिनुभएको थियो। त्यसको अनुसार चाहिँ हामीले फेरि पनि क्यान्सल गरिदिए जाओस् भनेर हामीले लेखेर हालिदिएको छ सर।
र उहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ अस्ति मिनिस्टर साहबले उहाँलाई,
त्यस्तो डरलाग्दो कम्प्लेनहरू हालेको थियो, सरदर थानामा हालेको थियो, एसपिएसकोमा हालेको थियो, लट्री डाइरेक्टरकोमा हालेको थियो। अब कम्प्लेनहरू मलाई नै उल्टा अब दगदीहरू दिएर अब त्यस्तोहरू पनि गरेको थियो।
बन्द पनि गरेको थियो।
गर्नु चाहिँ अहिले पनि अब हामीलाई डिपोजिट गर्नुहुन्छ, हाम्रो एक दिनको टिकट लान्छ, 1 लाख रुपियाँ डिपोजिट गरेको छ।
तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ लोकल चाहिँ?
हाम्रो मेरो टिकट चाहिँ 17,000 टिकट आउँदा थियो, 17,000 पेज टिकट आउँदा थियो, त्यसमा घटाएर अहिले 11,500 मात्रै पुऱ्याएको छ। सकेसम्म चाहिँ हामी लोकलहरू चाहिँ यिनीहरूको मुनि बिजनेसै नगरोस्, यिनीहरूले चाहिँ आउटै गरौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यस्तो कदम चाल्छ।
तपाईँहरू कतिजना लोकल हुन्छ लटरी विक्रेताहरू?
हामी 4-5 जना मात्रै छ, बेसी छैन। 4-5 जना चाहिँ हामी गान्तोकमा एराउन्ड छ, अरू त छैन।
माग चाहिँ अब तपाईँहरूकै अधीनमा होस् सबै भन्ने,
हजुर, अब हामीले चाहिँ के छ भने लिगल हिसाबले चलाउँ, इलिगल नचलाउनु भन्दाखेरि चाहिँ अन्त ट्याक्सहरूको कुरा गऱ्यो भने हामीले यति करोड ट्याक्स तिरेको छ सिक्किममा, के अरे लट्रीबाट सालमा 100 करोड ट्याक्स आउँछ भनेर त्यस्तो कुराहरू गर्नुहुन्थ्यो।
जेन्युन लिगली।
तर सबसेभन्दा बेसी आएको भनेको 24 करोड चाहिँ यो 2023-24 मा आएको रहेछ। हामीले आरटिआई गरेर हेर्दाखेरि चाहिँ त्यस्तो खासै बेसी ट्याक्सहरू आएको त अब त्यस्तो देखेन सर।
तपाईँलाई डिपार्टमेन्टले तपाईँले सोधेको प्रश्नमा चाहिँ ब्रिज किशोर र आनन्द भन्ने मान्छेको अन्डरमा चाहिँ कतिजना फ्रिल्यान्सर काम गर्दो रहेछ?
डिपार्टमेन्टले त अब हामीलाई 137 जना चाहिँ हामीलाई जिएमसीले डाटा दिएको थियो, तर 137 जना त बेसी नै छ। अब उहाँहरूले अब ब्रिज किशोर सबसेभन्दा पुरानो त ब्रिज किशोर हो। ब्रिज किशोरको त झन् तपाईँको सबसेभन्दा बेसी हुनुमा उहाँले 37 जना कि 38 जनाको मात्रै चाहिँ उहाँले फ्रिल्यान्सर छ भनेर दिनुभएको थियो। आनन्दले चाहिँ 100 जना छ भनेर दिनुभएको थियो। तर उहाँहरूले चाहिँ सबै डाटा नै लुकाएर उहाँहरूको ट्याक्सहरू चाहिँ अहिले हामी एक दुईजनाको चाहिँ पस्दैछ, अझै कतिजनाको त पसेको छैन। अब कति इन्कम ट्याक्समा घोटाला गरिरहेको छ, यिनीहरूले क्लियरली ट्याक्सहरू पेड गरेको छैन। उहाँहरूले इन्कम पनि अब उहाँहरूको 0.11%देखि लिएर 18%सम्मभित्र मेरो हिसाबले उहाँहरूको इन्कम छ। तर उहाँहरूले चाहिँ 2% 3% देखाएर चाहिँ उहाँहरूले चाहिँ ट्याक्सहरू चाहिँ पुरा घोटाला गरेर ट्याक्स लुकाएर चाहिँ ट्याक्सहरू पनि तिर्दैन। अन्त यो फर्म रजिस्ट्रेसन गरेको छ, अब फर्म रजिस्ट्रेसन कुन हिसाबले गरेको छ त्यसमा पनि हामीले आरटिआई गरिरहेछ।
तपाईँलाई धन्यवाद छ है।
कुनै मिडिया होइन, हामी अब कुनै सरकारको मान्छे होइन, हामी त एउटा आम पब्लिक हो, हामी त एउटा कार्यकर्ता मात्रै हो। तर हामी चाहिँ हाम्रो सिक्किम सुन्दर होस् भन्ने पछि लागेका छौँ। त्यही भएर हामी पनि यसको पछाडि लागिरहेका छौँ। हामी पनि डिपार्टमेन्टलाई चाहे सरकारलाई हामी पनि सहयोग गरिरहेका छौँ।
मतलब कुनै पनि कार्य हुन्छ गर्नु छ भने चाहिँ कसैले गरोस् तर लिगली गरोस्।
लिगली होस्, हाम्रो चाहिँ भनाइ त्यति नै हो।
अब रुटिन चेकिङ लाइसेन्स यो एकदम ढिलो भयो। खास चाहिँ सिक्किममा बेसी इन्फ्लक्स बढ्यो, बेसी इन्फ्लक्स भएर सिक्किमले थाम्न अथवा सिक्किमको जनसङ्ख्या भन्दाखेरि चाहिँ ट्रिपल, अब मानिलिउँ सिक्किममा 6 लाख जनसङ्ख्या छ भने सिक्किममा अहिले सबै टोटल काउन्ट गर्नु हो भनेदेखि 35 लाखभन्दा बेसी यहाँ बाहिरको मान्छेहरू अथवा हाम्रो सिक्किमिज भएर 35 लाखभन्दा एबभ छ।
यो एक नम्बर सिक्किमको लागि इन्टरनेसनल बोर्डर हो सिक्किम।
हजुरले बाहिरको भन्नु भने बाहिरको मिन्स कस्तो, भारतकै त नागरिक त होइन, तर कस्तो अब कस्तो प्रकारको बाहिरको चाहिँ भन्नु खोज्नु भएको?
अब बाहिरको भन्नाले भुटानको पनि यहीँ छ, हेर्नुहोस्, नेपालको पनि यहीँ छ। अब नेपालको भुटानको हामीलाई आयो भने हामीलाई डिस्टर्ब छैन, तर लिगल्ली उनीहरू के गर्दैछ भन्दाखेरि भुटानको नेपालको आएर यहाँ कसैको गाडी हायरमा लिएर गाडी पनि आज यहीँ खेप्दैछ हो। उसको लाइसेन्स भुटानको होस् या नेपालको होस्, लाइसेन्स यहाँबाट इन्डाइरेक्टली डाइरेक्टली कसरी हुन्छ, पैसा तिरेर हुन्छ कि या घुसपेस गरेर हुन्छ कि कसै कसैको लाइसेन्स यहाँको बनिएको पनि छ। यो पनि एकदमै अब सबलेटिङमा चाहिँ सबै आउँछ, यो पनि सबलेटिङमा आउँछ गाडी पनि।
यो लाइसेन्सहरू चाहिँ कसरी चाहिँ बन्ने होला जस्तो लाग्छ तपाईँलाई?
म त अब हामी त लिगल्ली जान्छौँ, किनभने सिक्किमको मान्छे भएर लिगल्ली जाँदाखेरि
होइन, एउटा आम नागरिक भएर अब तपाईँको सोच के छ, लाइसेन्सहरू चाहिँ तपाईँले भनाइअनुसार चाहिँ कसरी चाहिँ बन्ने होला त?
यो घुसपेस भएरै बनिएको छ, घुसपेस भएरै बनिएको छ।
सोचेर
घुसपेस बिना त अब लिगल्ली कागजपत्र त उनीहरूले अगाडि ल्याउनु सक्दैन, त्यसले गर्दाखेरि यो घुसपेसद्वारा नै बनिएको छ लाइसेन्स।
आज जीएमसीले जुन चाहिँ यो चेकिङ गर्दैछ यसमा तपाईँले अघिदेखि नै हेरिरहनु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, यसमा मैले अघि भनिहालेँ, साह्रो ढिलो भयो, पहिल्यै हुनुपर्ने थियो यो हो। र यो चेकिङमा म सन्तुष्टि पनि छु, तर यसलाई स्ट्रङली बनाउनु पर्यो।
अहिले अब कतिजनाले चाहिँ फर्मालिटी मात्रै गर्दैछ भनेर भन्नुहुँदैछ नि।
अब हेरौँ यसको परिणाम अथवा कतिको लङ्गेस्ट जान्छ यसमाथि डिपेन्ड छ, र कतिको स्ट्रिक्ट हुन्छ त्यो माथि डिपेन्ड छ। त हामीहरूले लट्रीको अघि भाइले लट्रीको कुरा गर्नुहुँदै थियो, आरटिआई गरेको कुरा गर्नुहुँदै थियो, उहाँलाई हामीले नि हाम्रै साथीहरूले सहयोग गरेर उहाँले अहिले लट्री दोकान पनि छ होला उहाँको, अहिले फिलहाल चलाउनु हुँदै होला।
आरटिआई गरेको
त्यसमा एकजना दुईजना अर्को बहिनी पनि छ लोकल हो। यसरी लोकलले गरी खाएको चाहिँ राम्रो हो यहाँ सिक्किममा। तर अब बाहिरको मान्छे जसको चाहिँ कागजपत्रै छैन, जसको चाहिँ केही छैन, त्यस्तो मान्छेहरू आएर यहाँ हाम्रो लोकललाई थिचोमिचो गर्नु चाहिँ त्यो अत्याचार हो। यसमा चाहिँ गम्भीर प्रकारले सरकारले निगरानी राखिदिनु पर्यो र जति सक्दो लोकललाई हामीले प्रोत्साहन दिउँ अथवा यस्तो खालको सानो सानो बिजनेसमा अघि लगायौँ भनेदेखि सरकारको बोझ पनि कम्ती हुन्छ। किनभनेदेखि के अरे प्राइभेट सेक्टरमा गयो भनेदेखि उनीहरूले इम्प्लोइमेन्ट माग्दैन, उनीहरूले एउटा गरी खाने बाटो हुन्छ। अहिले सुसाइड केसहरू बेसी भएको कारणले गर्दाखेरि उनीहरूले काहीँ जग्गा नपाउँदाखेरि डिप्रेसन भएर सुसाइड पनि गरेको जस्तो लाग्छ हामीहरूलाई हो। अन्त उनीहरूलाई काहीँ न काहीँ हाम्रो लोकललाई प्रोत्साहन गरेर अथवा काहीँ न काहीँ इन्गेज गऱ्यो भने यो सुसाइड रेट पनि अलिक कम्ती हुन्छ जस्तो लाग्छ मलाई हो। अघि आउनुपर्छ। हाम्रो मान्छे पनि अलिक अल्छे पनि छ, यहाँ हाम्रो सिक्किमको मान्छे अल्छे पनि छ हो। अन्त त्यसले गर्दाखेरि अलिक।
र तपाईँले यहाँनिर पब्लिक।